आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईले आफ्नो यरिहोमाथि विजय पाउनुहुनेछ। दोस्रो भाग। जय मसीह। आज शनिबार जुलाई 18 तारिक साउन 2 गते। आजको बाइबलीय खण्ड यहोशूको पुस्तक 5 अध्यायको 13 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, यहोसुले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामुन्ने एकजना मानिस उभिरहेका देखे। जनवरी 1956 को अन्त्यतिर डाक्टर मार्टिन लुथर किङ जुनियरलाई उनको घरमा धम्कीपूर्ण टेलिफोन कल आयो। यो उनले प्राप्त गरेको पहिलो धम्की थिएन, तर त्यो रात जब उनका छोराछोरी र उनकी श्रीमती सुतिरहेका थिए, नागरिक अधिकार आन्दोलनको बोझ धेरै भारी थियो। उनले महसुस गरे कि त्यो जोखिम धेरै ठुलो छ। उनले बाहिर निस्कने रणनीति बनाउन सुरु गरे। मध्यरातमा उनले भान्साकोठाको टेबलमा निहुरेर यस्तो प्रार्थना गर्न थाले, म डराएको छु। मानिसहरू नेतृत्वको लागि मलाई हेरिरहेका छन्, अनि यदि म बल र साहसबिना तिनीहरूको अगाडि उभिएँ भने तिनीहरू पनि लडखडाउने छन्। मेरो शक्ति रित्तिएको छ। मसँग केही बाँकी छैन। म त्यस्तो बिन्दुमा आइपुगेको छु जहाँ म एक्लै यसको सामना गर्न सक्दिनँ। त्यसपछि के भयो भन्ने बारे लुथर किङले यसरी वर्णन गरे, मैले ईश्वरीय उपस्थिति अनुभव गरेँ जुन मैले पहिले कहिले अनुभव गरेको थिएन। यस्तो लाग्थ्यो कि मैले भित्री आवाजको शान्ति निश्चयता सुन्न सक्थेँ। धार्मिकताको लागि खडा हौ, सत्यताको लागि खडा हौ, अनि परमेश्वर सधैँभरि तिम्रो पक्षमा हुनुहुनेछ। डरलाग्दो चुनौतीको सामना गर्दा मार्टिन लुथरले आफ्नो ध्यान केन्द्रित गरे अनि परमेश्वरतर्फ फर्के। बाइबलले भन्दछ, यहोसु यरिहोको नजिक हुँदा तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामुन्ने एकजना मानिस उभिरहेका देखे। यहोसुले यरिहोबाट आफ्नो आँखा उठाएपछि एक ईश्वरीय दूत उनको समस्याको समाधान लिएर उनको अगाडि उभिए। जबसम्म तपाईँको आँखा तपाईँको समस्यामा मात्रै रहन्छन्, तपाईँले आफ्नो समस्या समाधान गर्नुहुनेलाई देख्नुहुने छैन। तपाईँले माथितिर हेर्नुपर्छ। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु। मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। यो कुरा तपाईँले भजन सङ्ग्रह 121 को 1 र 2 पदमा हेर्न सक्नुहुन्छ। यसरी परमेश्वरमाथि भरोसा राखेर काम गर्नाले तपाईँले आफ्नो यरिहोमाथि विजय पाउनुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।